दिदीले के भन्नुभयो भने गाउँको नि पोखराको नि दिदीलाई सुम्पिदिने अनि काठमाडौँ मेरो घरमा बस भन्नुभयो। अनि मैले ठिक छ दिदी, बा आमा बितेर गइसक्नुभयो, मेरो संरक्षण भनेको तपाईँ नै हो, म तपाईँकै घरमा बस्छु, काम गर्छु, तर एउटा कोठामा मलाई छुट्टै खाने बस्ने कोठा छुट्टै राखिदिनुहोस् भने। अनि दिदीले चाहिँ हुँदैन, उसले सबै जिम्मेवारी दिएर जीवनभरि उहाँको दासित्वमा बस्ने भन्ने कुरा गर्नुभयो। पुलिस प्रशासन ल्याउनु भयो है। अनि प्रशासन ल्याइसकेपछि यस्तै तिजको दिन थियो, सबै बजार गएन, मलाई सिडिओ कार्यालयमा उपस्थिति गरियो। गरेपछि मैले के भन्थेँ, तेरी दिदी त ठुली रहेछ, ल अब त 15 दिनभित्र अदालत जान्छु, जाने भए जा, नत्र भने म थुनिदिन्छु भने क्या। अनि कागज गर 15 दिनभित्र। अब मेरो त बाबुआमा पछिको दिदी हो, यो दिदीले नि यस्तो गरेपछि म कहाँ जाउँ? त्यो त दिदीले गर्ने व्यवहार हो नि, म कहाँ जाउँ? अरूले दिएको मैले किनभने त्यति देखाउन सक्दिनँ, तर पनि पीडा मसँग बहुत छ। म यो घरबाट निस्किनुपर्छ भने त म यहीँ नै झुन्डिएर मर्छु। यदि जब बा आमाको वचन दिदी पुरा गर भनेर भनेको त छु नि मैले, बा आमालाई दिएको वचन म बहिनी मार्दिनँ दिन्छु भनेको बा आमाको वचन पुरा गर भन्दाखेरि झुट कुरा बोलिदियो भन्छ, ठाडै आउनुहुन्छ।
हजुरको दिदीको नाम चाहिँ
रत्नाकुमारी शाह, रत्नादेवी।
हजुरको दुर्गा, दिदीको रत्ना, रत्नाकुमारी शाह।
रत्ना।
हजुर
यो चाहिँ सम्पत्ति चाहिँ पैतृक सम्पत्ति हो।
हजुर, दिदी अविवाहित हुँदा बुवा मुमाले किनेको सम्पत्ति।
कति छ यहाँ?
10 आना।
10 आना जग्गा छ। अनि घर भयो होइन? कति कोठाको?
कति कोठा?
12।
कति तले भयो यो?
त्यो कोठा
दुई तले।
दुई तले, एक तले होला नि, तल ग्राउन्ड फ्लोर।
अनि
बुवा मुमा बितेपछि
कति साल?
कति साल?
55 सालमा, मम्मी 55 सालमा बित्नुभयो।
2055मा बित्नुभयो।
बुवा त पहिले नै हो होइन?
बुवा पहिले बित्नुभयो, 48 सालमा बुवा बित्नुभयो।
बुबा चाहिँ कति?
48।
त्यतिखेरको शर्त मुमाले के भन्नुभयो थियो मम्मीले?
के अरे मम्मीले चाहिँ दुइटै दिदीबहिनीले गाउँको नि पोखराको नि आधा आधा बाँडेर खानु भन्नुभयो।
कृष्ण मन्दिरतिर कोही नि आएन, फोन गर्नु, लक्ष्मी मन्दिर र कृष्ण मन्दिर।
गाउँको पनि होइन? गाउँ र पोखराको। कति कहिले भन्नुभएको थियो यो चाहिँ? बित्ने बेला कि अलि अगाडि?
यो 55 सालमा बित्नुभन्दा अगाडि।
54 सालमा होला नि, बित्नुभन्दा अगाडि हो भने त नि।
र मम्मीले के भन्नुभयो थियो भने वकिल नि लिएर आइज, म कागज गरिदिन्छु, गाउँको र पोखराको आधा आधा दुइटा दिदीबहिनीले बाँडेर खानु भन्नुभयो। अनि हामी दुइटा दिदीबहिनीले बाँडेर खान्छौँ मम्मी भने मैले मम्मीकै ख्याल गरेँ, उपचारतिर लागेँ। तर पछि आएर मम्मी बितिसकेपछि मम्मीले आधा आधा खानु भन्नुभएको छ दिदी भन्दाखेरि अनि उहाँले चाहिँ मान्नु भएन। काज क्रिया पनि सबै मैले गरेको।
दिदीले के भन्यो त पछि अनि?
दिदीले अनि जब यो घरको विषयमा अंश बन्डा गरी पाऊँ भने दुइटा गाउँको नि पोखराको नि आधा आधा गरेर खाने भन्नु, मम्मीले ल आधा आधा गरी खा भन्नु भने दिदीले के भन्नुभयो भने गाउँको नि पोखराको नि दिदीलाई सुम्पिदिने अनि काठमाडौँ मेरो घरमा बस भन्नुभयो। अनि मैले ठिक छ दिदी, बा आमा बितेर गइसक्नुभयो, मेरो संरक्षण भनेको तपाईँ नै हो, म तपाईँकै घरमा बस्छु, काम गर्छु, तर एउटा कोठामा मलाई छुट्टै खाने बस्ने कोठा छुट्टै राखिदिनुहोस् भने। अनि दिदीले चाहिँ हुँदैन, उसले सबै जिम्मेवारी दिएर जीवनभरि उहाँको दासित्वमा बस्ने भन्ने कुरा गर्नुभयो। अनि त्यहाँबाट त पनि सत्तुर भइस् भनेर आवासमा आउनुभयो। अनि त्यसबाट सुरु भएको। र अनि गाउँमा पनि पोखराको घर त बाआमाले बनाएको, दुईवटा दिदीबहिनीले बाँडेर खानु, गाउँमा बाआमाको स्याहार सुसार गर्नुभयो।
सुरु चाहिँ भनेपछि तपाईँको चाहिँ
बितेपछि भएको कुरा।
होइन बितेपछि त भयो कि तपाईँले
अब मेरो संरक्षण त दिदी हुनुभयो नि त, बाआमा बितिसकेपछि मेरो कोही छैन।
हो
ठिक छ दिदी, म तपाईँसँग बस्छु, तर दिदी काठमाडौँमा दिदीको घरमा मलाई एउटा कोठा छुट्टै दिनुहोस्, म त्यहीँ पकाउने खाने बस्छु, तर मैले पाउनुपर्ने अधिकार पोखरा र गाउँको आधा मलाई दिनुहोस्, मैले गर्ने काम सबै गर्छु भनेर मैले त्यसो भने।
ए अनि त्यसो भनेपछि दिदीले के भन्नुभयो?
दिदी मान्नु भएन। जब यो आधाको कुरा निकालेपछि अनि त्यहाँदेखि मान्नु भएन दिदी। अनि त्यसबाट यसबाट नै रिसाउनु भयो। र मैले मम्मीले बित्नुभन्दा अगाडि पनि दिदीबहिनीले बाँडेर खाने, गाउँको र पोखराको आधा मम्मीले यस्तो भन्नुभएको छ, वकिल लिएर आइज म कागज गरिदिन्छु भन्दा पनि म त उपचारतिर लागेँ है, अब केही जानिनँ वकिल भनेको।
ए
अब दुईवटा
यो जग्गा घर चाहिँ पहिले कसको नाममा थियो? मम्मीको नाममा थियो कि बित्ने बेलामा?
यो चाहिँ घर चाहिँ मलाई थाहा थिएन है मम्मीकै नाउँमा हुनुहुन्छ भने, तर दिदीको नाउँमा रहेछ घर।
ए गाउँको?
गाउँको चाहिँ के अरे आमाको नाउँमा छ।
अनि त्यसपछि के भयो?
त्यसपछि चाहिँ अब यहाँ चाहिँ मलाई हटाउने प्रक्रियामा जानुभयो दिदी।
ए
55 सालबाट मलाई हटाउने प्रक्रियामा जानुभयो। अनि यहाँ एकजना समर दाईलाई चाहिँ उहाँले जिम्मा दिनुभयो, मेरो 1 लाख रुपियाँ सापाटी लह भनेर। अनि समर दाई चाहिँ ऊ गर्नुभयो। पहिला त्यसभन्दा अगाडि मैले नै यहाँ बस्थेँ, पैसा यहीँ जन्मिएँ, यहीँ हुर्किएँ, आजसम्म म यहीँ नै छु।
यही घरमा।
हजुर।
अनि मुद्दा चाहिँ कसले हालेको, तपाईँले कि दिदीले?
के अरे मुद्दा पहिला सुरुमा के भयो भने अब 5 वर्षसम्म अब दिदी होला, दिदी बहिनी ठटाउनु भयो भने दिनुहुन्छ भन्दै म बसेँ। अनि 49 सालमा 59 सालमा आएर अनि दिदी भिनाजु अनि दिदीको छोरा यहाँ आउनुभयो है। आइसकेपछि मम्मीले बित्नुभन्दा अगाडि गाउँको र पोखराको आधा आधा खानु दिदी बहिनीले भन्नुभएछ भनेर मैले कुरा राख्दा दिदीले पागल भनेर मलाई कराउनु भयो। अनि अब अंश बन्न गरौँ न त दिदी भन्दाखेरि न भोलि हामी यहीँ आउँछौँ, घरमै बसिराख भन्नुभयो। उहाँहरू आउनु भएन, म यहीँ बसिराखेँ। दिदी भेना दिदीको छोरा पनि आउनुभएको थियो कि, अनि आउनु भएन। उहाँ यहाँबाट काठमाडौँ जानुभयो, गएपछि हङकङ जानुभएछ। भइसकेपछि अनि अब आउनु भएन दिदी किन भनेपछि अनि बुझेँ। बुझ्दाखेरि उहाँ त गइसक्नु। अनि म काठमाडौँ गएँ। उहाँको सबै व्यवहार गर्ने उहाँको मित हुनुहुन्थ्यो। अनि भिनाजु अब तपाईँहरूले गरिदिनु पर्यो, दिदीसँग कुरा गराइदिनुहोस् भन्दाखेरि म गएँ। गइसकेपछि अनि उहाँले दिदी के अरे दिदी घरमा फोन हान्नुभयो। फोन हान्दा त दिदी भिनाजु त काठमाडौँ हङकङ गइसक्नुभयो भन्नुभयो। अनि म गएँ। उहाँ गइसकेपछि एक छोराछोरीलाई भेट्न गएँ। गइसकेपछि अब त बाबु तिमी चाहिँ पोखरा आउँछु भन्नुभयो, किन आएनौ त नि अंश बाँड्नको लागि, अब मलाई त अधिकार त चाहियो भने क्या। भन्दाखेरि अनि उहाँहरूले म जाँदाखेरि पनि वास्तै गर्नु भएन। आएपछि अनि म पोखरा फर्केर आएँ। 59 सालमा आएर अनि म अगाडि प्रोसेस चाल्न लागेँ। चालेपछि अनि सुरुमा वडा 15 कार्यालयमा मैले निवेदन हालेँ। अनि वडा प्रहरीमा निवेदन हालेँ मैले। निवेदन हालिसकेपछि अनि वडा प्रहरीबाट पनि 6-6वटा कोठा बाँडियो, यो दिदीको नाउँमा भए पनि तर बाबुआमाको सम्पत्ति रहेछ भनेर 6-6वटा कोठा बाँडियो। अनि यस्तै भदौको बेलाको होला। अनि त्यसपछि अनि दिदी हङकङ बस्नुभएको छ, यहाँ चाहिँ त्यसलाई रद्द गरियो फेरि 15 दिनमै बोलाइएर मलाई।
ए हजुर,
कसले केले रद्द गरेको? कसले रद्द गरेको?
प्रहरीमा बोलाउनु भयो मलाई। बोलाएपछि त ए यहाँ त भएन यसमा भनेर भन्नुभयो। त्यसपछि म सिडिओमा गएँ। अनि सिडिओ कार्यालयमा गइसकेर निवेदन हालेँ भनौँ न। हालेपछि उहाँको समरदाई प्रतिनिधि हुनुहुन्थ्यो कि, प्रतिनिधित्व भएर काम गर्नुहुन्थ्यो। गरिसकेपछि अनि त्यहाँ पनि छरछिमेकी र मेरो काकाहरू हुनुहुन्थ्यो कि, कान्छा बुवाहरू लगायत यो मेरो पिताजी इन्डियामा रेलवेमा जागिर गर्नुहुन्थ्यो। अनि कान्छो बुवाले भन्नुभयो मेरो दाइले अब इन्डियाबाट रेलवेबाट कमाएको सम्पत्तिले यही घर जग्गा बनाउनु भएको हो, यो दुईवटा दिदीबहिनीले आधा आधा बाँडेर खानुपर्छ भनेर भनेपछि
काकाको नाम के हो?
शेरबहादुर खड्का।
भन्नु न
अनि त्यो बाँडेर खानुपर्छ भनेपछि सिडिओले पनि 59 सालमा 6-6वटा कोठा बाँडिदियो।
फेरि।
अनि 6-6वटा कोठा बाँडिदिएपछि अब दिदीले त यति गरेपछि मलाई के नि दिनुहुन्छ होला भने कि, भन्दाखेरि अनि त्यसको एक वर्षपछि आएर यसरी नै मलाई सधैँ पुलिस प्रशासन ल्याउनु भयो है। अनि प्रशासन ल्याइसकेपछि यस्तै तिजको दिन थियो, सबै बजार गएन, मलाई सिडिओ कार्यालयमा उपस्थिति गरियो। यो गरेपछि मैले के भन्थेँ, तेरी दिदी त ठुली रहेछ, ल अब त 15 दिनभित्र अदालत जान्छु, जाने भए जा, नत्र भने म थुनिदिन्छु भने क्या। अनि कागज गर, 15 दिनभित्र अदालत जान्छु भनेर मलाई कागज गर, नत्र भने थुनिदिन्छु भनेपछि अनि त्यो साइन मलाई त्यतिखेर बलजबर्ती गरियो क्या। म थुन्छु भनेपछि म एक्लो थियो, एकल महिला थिएँ होइन।
तिजको दिन कति 2060 कि 59मा?
यो 60 सालमा पर्छ यो
ए सिटिओ कार्यालय बोलाए।
बोलायो। अनि
अनि त्यसपछि 15 दिनको म्याद दिएर
के अरे अदालत नगएमा घर छोड्छु, यो 15 दिनभित्र अदालत जान्छु भनेर मलाई चाहिँ साइन गर्न लगाइयो कि। अनि मैले गर्दिनँ, म अदालत जान्छु भनेपछि मलाई केही थाहा छैन, अदालत भनेको के हो, वकिल भनेको के हो, मलाई केही थाहा छैन। अनि म कानुनको ढोका मैले ढकढकाउन पुगेँ। म
अनि के भयो त्यसपछि?
कानुनको ढकढकाउनु गर्दाखेरि मेरो वकिल चाहिँ अब कमजोरी नै पर्नुभयो भनौँ होइन। पहिला सुरुमा राम्रो वकिल परेको भए म जितिन्थ्यो अरे मेरो मुद्दा, तर उहाँले चाहिँ आफ्नो कागजपत्रहरू पेस गर्नुभयो। मेरो फिल्डबुकमा के छ भने माथि रत्नाकुमारी शाह भन्ने छ भने, अनि पति दिलबहादुर उहाँको पनि बाबा, मेरो पनि बाबा पति दिलबहादुर भनेर लेखिएको छ। अनि ससुरो कृष्णबहादुर भनेको उहाँको नि हजुरबाउ, मेरो पनि हजुरबाउ है। ससुरोलाई के अरे हजुरबाउलाई उसले ससुरो बनाएको छ।
अलि बुझिनँ मैले, यसमा अलि बुझिनँ, भन्नुहोस् त, प्रश्न पार्नुहोस् त यो।
त्यो फिल्डबुक अनुसारको लाल पूर्जा हुन्छ नि हाम्रो।
उहाँले चाहिँ त तपाईँको बाबालाई र हजुरबाबालाई चाहिँ ससुरा बनाएर चाहिँ आफ्नो नाममा ल्याउनु भएको रहेछ।
बुवालाई चाहिँ पति दिलबहादुर होइन,
तपाईँको ससुरा बनाएर उहाँकै
होइन, दिदीको ससुरालाई
दिदीले रत्नकुमारी शाहले के अरे दिदीले रत्नाकुमारी शाहले पति दिलबहादुर भनेको दिदीको नि बुवा पर्यो, मेरो नि बुवा पर्यो, तर पति बनाइ
आफ्नै बुवालाई ससुरा बनाउनु भयो। ए पति बनाउनु बुवालाई, हजुरबुवालाई ससुरा बनाउनु,
ससुरो, हजुर बुवालाई ससुरो बनायो।
ए रत्नकुमारी शाह दिदीले बुबालाई चाहिँ पति बनाउनु भयो, आफ्नै बुबालाई होइन?
हजुर हजुर हजुर
हजुरबुवालाई चाहिँ ससुरा बनाउनु भयो।
हजुर हजुर बुवालाई ससुरो बनाइयो।
हजुर बुवालाई चाहिँ। अनि आमाको चाहिँ, आमालाई कसरी नाता पाउनु भयो?
आमाको नाम चाहिँ समुद्र कुमारी। आमा होइन, आमाको नाउँ चाहिँ छैन त्यहाँ।
त्यहाँ छ मुद्दा त हुनु।
अनि
अनि आमाको नाममा थियो नि त जग्गा त, होइन र?
यो सिद्ध आमाको नाउँमा नभइकन सिधै किनिएको छ, तर त्यो फिल्डबुक अनुसारको यतापट्टि समुद्र कुमारी भनेर लेखेको पनि छ।
ए
अनि 60 सालमा जब सिडिओले 6-6वटा कोठा बाँडियो नि मालपोत कार्यालयमा, त्यसभन्दा अगाडि पूर्णबहादुर शाहको नाम थिएन, उहाँको ससुराको नाम चाहिँ मिनराज शाह भन्ने नाम थिएन। 60 सालमा गएर उहाँले मालपोत कार्यालयमा गएर फेर्नुभयो। जब सिडिओले 6-6वटा कागज गरिदियो नि त्यो फेरियो। जब जिल्ला अदालत गइसकेपछि म कागज लिएँ भनेपछि म औषधि लिन जाँदाखेरि बल्ल थाहा पाएँ क्या मैले।
अनि पछि मिनराजलाई चाहिँ यता उसको नाममा लग्यो, आफ्नो बुबाको नाममा?
होइन, यस्तो भयो कि अब जब सिडिओ कार्यालयले 6-6 वटा कट्ठा बाँडिदियो नि, बाँडिदिएपछि ऊ चाहिँ मालपोत कार्यालयमा गएर उसले आफ्नो परिपक्व गरेछ भनौँ न।
अँ अँ
अब उसले आफ्नो पूर्णबहादुर शाहको नाम दिएन, अनि उहाँको ससुरो चाहिँ रत्न के अरे मुनिराज शाह थिएन भने त्यो नाम थपियो 60 सालमा आएर उहाँले थप्नुभयो।
अँ
मलाई थाहा थिएन यो विषयमा।
ए 2063 सालमा हो यो?
60 सालमा गएर 60 सालमा मालपोत कार्यालयमा बल्ल नाम थप्यो।
60। ए मालपोतमा गएर नाम परिवर्तन भयो।
हजुर।
हजुर। अनि
अनि त्यसपछि मैले कसरी थाहा पाएँ भने अदालतमा गएपछि त मलाई कागज लिए भन्यो, लिए भनेपछि म मालपोत कार्यालयमा त्यो कागज लिन जाँदा बल्ल थाहा पाएँ मैले। त्यसभन्दा अगाडि मलाई केही पनि थाहा छैन।
त्यसपछि
त्यसपछि अब त्यसरी मुद्दा चल्दै गयो, मुद्दा चल्दै गइसकेपछि हामी दुवै पक्षको साँची राख्ने भनियो होइन। दुवै पक्षका साँची हामी त्यहाँ चौरमा बसियो। हाम्रा दुवै पक्षका साँचीहरूले यो सक्दैन, केस मिलाउनु पर्छ र यदि मेरो पक्षका साथीहरूले भने कि साँचीहरू यदि दुर्गाको दिदीको यदि यो दुर्गाको बाआमाको हो भने दुईटा दिदीबहिनीले आधा पाउ गर्ने, होइन यदि उस दिदीले भनेछ मेरो बुढालेको कमाइ हो, यदि दिदीको चाहिँ बुढाको कमाइ हो भने आजै दुर्गाले घर छोड्नुपर्छ भन्ने मेरो साथीहरूले भने त्यहाँ भनेर चौरमा बस्नुभयो। बस्दाखेरि के हो त नि वास्तविक हो कुरो भन्दाखेरि त्यहाँ साथीहरूबाट नै होइन यो दिदीको अविवाहित हुँदा बाआमाले किनेको सम्पत्ति हो, पाउनुपर्छ भनेर भन्नुभयो है। अनि त्यसो भनेपछि थाहा भएपछि अनि हाम्रो साथीहरूले अनि त्यो 3 दिनसम्म मिलाउने प्रयास गर्नुभएको। गर्दाखेरि त्यतिखेर मेरै मामाले पहिला जुन चौरमा बोल्नुभएको थियो भने कान्छा मामाले है चौरमा जुन सत्य कुरा बोल्नुभएको थियो भने पछाडि साँची बोक्ने बेलामा उहाँले चाहिँ धर्म छोडिदिनु भयो।
कान्छा मामाले
कान्छा मामाले। उहाँ अहिले जीवित पनि हुनुहुँदैन,
को हुन्छ?
जीवित हुनु
जीवित पनि हुनुहुँदैन, मरिसक्नु भयो कि।
ए
उहाँले त्यसरी छोडिदिनु भयो। भएपछि अब त्यहाँ चाहिँ अब हराइयो, मलाई मेरो वकिल एकदम कमजोरी पर्नुभयो।
तपाईँलाई जिल्लाले जिताएको भनेको होइन?
जिल्लाले त अहिले यो पछाडि घरबाट हटाइ पाउनु जितायो।
ए त्यो अर्को। ए भने यो कति सालको फैसला हो यो?
यो 60 61 होला, मलाई अलिक क्लियर थाहा भएन।
त्यसपछि जिल्लामा पनि तपाईँले हार्नुभयो, त्यसपछि सर्वोच्च जानुभयो, तपाईँ के के जानुभयो?
हजुर गएँ म, उसमा गएँ, पुनारामा गएँ, त्यही जिल्लालाई सदर गरेँ, सर्वोच्चमा गएँ, त्यही जिल्लालाई सदर गरेँ।
ए
दिदीले कस्तो गर्नुभयो भने उहाँको बिहा 30 सालमा बिहा भएको भने उहाँले 20 सालको बिहा गरेको भनेर कागजहरू बनाइदिनु भएछ।
त्यतिखेर कति वर्षको हुनुभएको थियो दिदी? त्यसरी मिल्छ नि त कुरो त।
हजुर।
कति वर्ष, कति सालको हो दिदी?
अब स्कुलमा पढे अनुसारको त 12 सालमा ऊ छ एसएलसी, 12 सालमा जन्मिएको छ, 27 सालमा एसएलसी दिनुभएको छ।
अनि 8 वर्षमा बिहे भएको देखाउनु भयो त्यसो भए?
अब ती सबै केही पनि केलाइएनन् के, अब नकेलाइएपछि के गर्नु होला भने
होइन, सर्वोच्चले अथवा चाहिँ पुनरावेदनले त केलाउँछ नि त यो त।
कुनै पनि केलाइएन, जिल्लाले पनि केलाएन, त्यो सबै केलाइएन। उहाँको लाल पूर्जामा नाम हेर्दो रहेछ अनि त्यही नै सदर गरिदिँदो रहेछ भने।
वकिलले त्यही
त्यसलाई समात्नु पऱ्यो नि, यहाँ त्यो देखिएन त्यो होइन। सर्वोच्चले कहिले फैसला गरेको?
एक साल भयो।
सर्वोच्चले जुन फैसला गराइदिएको त 63 सालमा भयो होइन। अनि फेरि यो 72 73 सालबाट त फेरि घरबाट हटाइ पाऊँ भनेर उसले चाहिँ अब यो हारेको 3 वर्षभित्र घर निकाला गर्नुपर्नेमा अनि पछाडि आएर फेरि विभिन्न उसले आरोप लागेछ क्या, नचाहिँदो आरोपहरू लगाएर अनि अहिले आएर फेरि घरबाट हटाइ पाऊँ भनेर मुद्दा दियो। हामीले जिल्लामा जित्यौँ, अनि उच्च अदालतले नि हराइदियो। अब माथि नि त्यही यसैले नै सदर गरिदियो।
जिल्लाले चाहिँ कति सालमा फैसला गर्यो यो चाहिँ तपाईँलाई घरबाट ननिकाल्नु भन्ने चाहिँ आदेश,
हजुर,
घरबाट चाहिँ निकाल्न पाऊँ भनेर निवेदन दियो नि, त्यसपछि जिल्लाले चाहिँ कहिले फैसला गर्यो?
जिल्लाले 63 73 साल वैशाख 16 गते हो। गयो मेरो घरबाट हटाई घरलाई चलन चलाई अनि कारवाही गर्नु पाउनु भनेर के के दिएको छ
उच्च अदालतले पनि फैसला गर्यो, त्यसपछि सर्वोच्चमा पनि गयो। यही
गयो।
सर्वोच्चको फैसला यो चाहिँ कहिलेको हो?
सर्वोच्चको फैसला त अस्ति 12 गते भयो।
यही 12 गते, भदौ 12 गते।
तर अनि सर्वोच्चमा कस्तो नि यो घरको चाहिँ मूल्य जम्मा 25 लाखभन्दा तल रहेछ होइन। तल भएपछि दोहोऱ्याउन पाउमा जाँदो रहेनछ उच्च अदालतमा। 25 लाखभन्दा माथि भएको भएदेखि उसलाई झर्ती हुँदो रहेछ। अब त्यसो भएको भयो के के भयो मलाई थाहा।
अहिलेको मूल्याङ्कन भएन होला नि त, अहिलेको मूल्याङ्कन त धेरै भयो नि त।
तर यही घरमा जन्मिएँ, आजसम्म यहीँ हुर्केँ, आजसम्म बस्दै आइरहेछु।
यहीँ हो तपाईँ जन्मेको नि?
बा आमाको यो दिदी अविवाहित हुँदा किनेको जग्गा हो, मैले आधा पाउनुपर्छ, मेरो दाबी यो।
तपाईँ जन्मेको नि यही घरै हो?
ए कति सालमा किनेको थाहा छ, याद छ?
यो जब दिदी चाहिँ एसएलसी नदिँदै किन्नु भयो रहेछ के अरे, किनेको त
त्यतिखेर जग्गा किन्नुभएको होला नि यहाँ कि घरै थिए?
जग्गा
अहिले कति वर्षको हुनुभयो तपाईँ?
जग्गा किन्दा त मलाई त
होइन, अनि तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले त 40 42 43 त्यस्तो,
43 हुनुभयो। कति सालको जन्म?
32 साल।
32 साल।
तपाईँ अविवाहित हुनुहुन्छ?
अहिले त म विवाहित।
विवाहित हुनुहुन्छ? ए को को हुनुहुन्छ?
मेरो चाहिँ अब दुईवटा छोराछोरी
श्रीमान नाम भन्नु न
मेरो श्रीमानको मङ्गल लिम्बू।
श्रीमानको। हजुर, छोराहरू
छोरा एउटा छोरा एउटा छोरी हो, सानो सानो छन्। म त धेरै भएन बिहा गरेको।
भन्नु न नाम।
समन
समन। अनि अर्को?
सुम्निमा लिम्बू।
सबै यहीँ बस्नुहुन्छ?
हजुर,
अब यो पछाडि तपाईँको जाने कहीँ ठाउँ छैन?
छैन मेरो अहिलेसम्म।
त्यो गाउँको जग्गा भन्ने छ अरे नि त। दिदीसँग खास अब यो विषयमा अरू केही कुराकानीहरू उहाँले भन्न चाहिँ के भन्नुहुन्छ? अब मुद्दा पनि जित्नुभयो होइन, यहाँबाट निक्लेर जा, गाउँमा बस या जेसुकै गर, कस्तो तरिकाले तपाईँसँग प्रस्तुत हुनुहुन्छ?
बुवा मुवा बित्नुभयो, ताला ताल्चा सबै सम्पत्ति दिदीको हातमै छ, मेरोमा केही पनि छैन।
गाउँको पनि दिदीकैमा हो?
अब दिदीकै ताला चाल्ची सबै दिदीकै छ नि।
गाउँको पनि?
जब अंश बन्दै नगरेपछि अब मेरो त बाबुआमा पछि दिदी हो, यो दिदीले नै यस्तो गरेपछि म कहाँ जाउँ त? यो त दिदीले गर्ने व्यवहार हो नि, म कहाँ जाउँ? मैले कति ठकर कति भोगेँ, एकल महिलाले कति भोगेँ। यदि समाजका दिदीबहिनीले मलाई साथ नदिएको भए सायद मलाई म बम्बई पुग्थेँ होला। मान्छे बिग्रिन के बेर लाग्छ र उहाँले मलाई कति गर्नुभयो। मेरा दाजुभाइ दिदीबहिनी चिने जानेकोलाई उसलाई एक पैसा पनि नदिनु। ऊ पहिला गयो भने कसले तिर्छ? अनेक आचना अनेक साल कति भोगेछु मैले। अरूले दिएको मैले किनभने त्यति देखाउन सक्दिनँ, तर पनि पीडा मसँग बहुत छ। म यो घरबाट निस्किनुपर्छ भने त म यहीँ नै झुन्डिएर मर्छु। यदि जब बा आमाको वचन दिदी पुरा गर भनेर भनेको त छु नि मैले। बा आमालाई दिएको वचन म बहिनी मार्दिनँ दिन्छु भनेको बा आमाको वचन पुरा गर भन्दाखेरि झुट कुरा बोलिदियो भन्छ, ठाडै आउनुहुन्छ। अरू दिदीबहिनीले मेरो विषयमा अलिकति भन्नु कता जानुहुन्छ दिदी, म कहाँ जाने? अहिले 20 वर्ष भइसक्यो, आमा भित्र अब 20 वर्ष भइसक्यो, 20 वर्षसम्म पनि म सधैँ पीडा पीडा पीडामा बसिरहेको छु। म दिदीको घरमा म एक्लै पनि गएँ दिदीसँग कुरा गर्नलाई, उल्टो दिदीले म माथि प्रहरी ल्याउनुहुन्छ, अनि कसरी कुरा मिल्छ त नि?
दिदीको त यहाँ पोखरा अर्को पनि घर छ, काठमाडौँमा घर छ भने
छ दिदीको यहाँ 40-50 रोपनी जग्गा छ। यदि मैले दाबी गर्थेँ भने त्यो जग्गा पनि मेरो पिताजीले इन्डियाबाट कमाएको भनेर दाबी गर्न जान्थेँ नि, म गएको पनि छैन। छ यहीँ टुटुङ्गामा छ, काजी पोखरी छ,
भनेको तपाईँ अब आफै जन्मेको घर पनि अहिले नपाउनु भनेको दिदीले चाहिँ तपाईँ नजन्मिँदै या एसएलसी डिएससी त्यतिखेर किर्ती गरेर सबै आफ्नो नाममा बनाउनु भएको रहेछ भन्ने कुरा भयो होइन?
माथि मलाई घोर अन्याय छ। दिदी अब टाटी बाटी मान्छे के अरे, अब झुट्टा कागजहरू त छन्।
कहिले दिदीले चाहिँ ल तँलाई यति दिन्छु केही भन्नु भएन कहिल्यै?
मलाई कहिले केही भन्नु भएन, कहिले केही होइन।
किन मुद्दा मामला गर्नु पर्यो, ल यसो गर यसो म गाउँको दिन्छु वा यता।
मुद्दा मामिला नि म बाध्यताले गएको, रहरले होइन,
अनि दिदीले
दिदीले भन्नुभयो कि भन्नु त मुद्दा नगर, म बरु यति दिउँला।
भएन। पहिला के भन्नुभयो थियो, मुद्दा हालेपछि मलाई मुद्दा झिक भन्नुभएको थियो उहाँले।
ए
दिदी र दिदीको छोरी आउनुभएको थियो, ठिक छ दिदी म मुद्दा झिक्छु, मलाई व्यवस्था गर्नु। ठिक छ मुद्दा झिक्न जाने नि, हाम्रो यहाँ समाजका दुई चारजना मान्छे ढाँसा बुवा, सोमनाथ बुवाहरू, गोविन्द बुवाहरू हुनुहुन्थ्यो, उहाँहरूसँग जाऊँ भन्दाखेरि मलाई समाज चाहिँदैन भनेर अनि उहाँ चाहिँ जानुभयो।
यो मुद्दा झिक्न त केही त कम्प्रोमाइज हुन्छ नि त, तपाईँले केही यो म यो यसो गर्छु, यसो गर्दाखेरि मुद्दा झिक भन्नु,
होइन खुरुक्क उहाँको कम्प्रोमाइज भनेको खुरुक्क मुद्दा दिने, घरबाट निस्किने, उहाँको उद्देश्य जसरी हुन्छ घरबाट निकालिने।
अनि म कहाँ जानु त नि अब यहीँ जन्मेको भन्दाखेरि केही भन्नु भएन?
उहाँ चाहिँ कहाँ जाऊँ म व्यवस्था गरौँ भन्दाखेरि उहाँले त्यो कुरै बोल्नु हुँदैन। उहाँले हो नि त दिदी पछि उहाँले मिलाउनु पर्ने हो नि यो व्यवहार त। म त उल्टो मैले जागिर खाइराखेको फुलबारीमा म आफै जागिर खान्थेँ भने त्यहाँसम्म मेरो जागिरमा धक्का लाउन पुग्नु भयो दिदी।
छोरो
मेरो सुपरभाइजरलाई फोन हानेर म मेरो आँच आउने कुरा गर्नुभएछ र उल्टो सुपरभाइजरले उहाँलाई कराएपछि उहाँ उ गर्नुभयो। त्यो मेरो आफ्नो खुपीले खाएको जागिर त खान खोज्नुभयो भने ऊ घरबाट निकाल्नु त उहाँ त परिपक्व भएकोले त म त उसै भएन।
तपाईँहरू एउटै आमाका
हामी एउटै आमाको छोराछोरी,
अरू दाजुभाइहरू कोही पनि हुनुहुन्थेन?
दाजुभाइहरू छैनन्। म माथि पहिला जन्मिएका हुनुहुन्थ्यो, 3टा दाइ एउटा दिदी बित्नुभएको।
तपाईँको छोरो चाहिँ कति वर्षको सुमन चाहिँ?
छोरो त 5 वर्षको भएको हो, छोरी चाहिँ अहिले 7 वर्षको भयो।
छोरी?
100 वर्षको एउटा पीडित महिला दुर्गा कुँवरको अभियानमा हामी कालिका परिषद आमा समूहको पहलमा हामी सम्पूर्ण यस 14 नम्बर बासी 10 नम्बर बासीको अभियान 15 को अभियानमा हामी लागिरहेका छौँ। उहाँको दुर्गा कुँवरको एउटा कहानी हाम्रो अग्रज व्यक्तित्वहरूले जानकारी गराउनेछ। उहाँ पीडित महिला हुनुहुन्छ। यस घरमा जन्म भएर यस घरमा शिक्षा दीक्षा लगायत अहिले यो अवस्थाको उमेरमा उहाँ बसिराख्नु भएको छ। उहाँ एउटा कानुनी हिसाबमा उहाँ चाहिँ पिछडिएको छ। उहाँ कानुनमा अन्धो भएको हामीले महसुस गरिरहेको छ। यो अभियानमा हामी धेरै वर्ष लाग्यौँ। उहाँको एउटा दुःख व्यक्त आज यो 14 नम्बर 15 नम्बर वडा र 10 नम्बर वडाको वासी दाजुभाइ र स्थानीय यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि जानकारी गराउने हुनेछ। उहाँको दिदीले अन्याय गरेको हामी यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आज जिल्ला अदालत, पुरानो वेदन उच्च अदालत, विभिन्न निकायहरूबाट उहाँ एउटा दुःख पाइरहेको अवस्था आजको दिनमा जिल्ला प्रहरी कार्यालय जिल्ला अदालतबाट उच्च अदालतबाट यहाँ हामीलाई जानकारी भए अनुसार यो घरबाट उहाँलाई निकाला गर्ने दिन आज तोकिएको हुँदा हामी यहाँ बसिरहेका छौँ। उहाँलाई निकाल्न पाइँदैन। उहाँलाई यस ठाउँबाट एउटा आधिकारिक रूपमा उहाँलाई व्यवस्था नगरिएकन उहाँको दिदीले यस ठाउँबाट निकाल्न नपाउने हामी यो अभियानमा जुटेका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध र हाम्रा मिडिया क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँको वास्तविक कुरा बुझेर तपाईँहरूले सञ्चार माध्यमबाट देश विदेश सम्पूर्ण ठाउँमा तपाईँहरूको सहायता, तपाईँहरूको मद्दत हुनेछ। आजको दिन वडा नम्बर 15 कार्यालयमा पत्र आएको छ। जिल्ला प्रशासन कार्यालयबाट वडा प्रहरी कार्यालय रामबजारलाई निर्देशन दिएको छ। उहाँको दिदी आउँदै हुनुहुन्छ भनेर मलाई पनि जानकारी आयो। त्यसकारण हामी यो अभियानमा हामी जुटेका छौँ। हामी 5 बजेसम्म प्रहरी प्रशासन आउने बेलासम्म हामी यहाँ बस्नुपर्नेछ, किनभने उहाँको दिदी तयारी अवस्थामा रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वडा कार्यालयले पनि सहकार्य गर्दै हुनुहुन्छ। तैपनि आजको दिनमा यहाँ दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमा समूहहरू सम्पूर्णलाई 5 बजेसम्म यहाँ बसिदिनु होला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किनभने उहाँको अधिकार नै हाम्रो अधिकार जस्तो हामीले सम्झाउनु पर्नेछ। म किनभने उहाँहरू आउँदै हुनुहुन्छ, उहाँको दिदी भेना आउँदै हुनुहुन्छ। त्यसकारण म सम्पूर्ण दिदीबहिनीहरूलाई 5 बजेसम्म यहाँ धैर्य धारणा गरेर बसिदिनुहोला र वडा कार्यालयले प्रतिक्रिया दिनेछ, हामीलाई वार्ता गर्नेछ र उहाँको न्याय पाउनेछ भन्ने हामीले अपेक्षा राख्दै म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमको एउटा संयोजकको हैसियतले कालिका परिषद आमा समूहको अगुवाईमा यो कार्यक्रम भइरहेको छ। सम्पूर्ण 15 नम्बर वडाका दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, यस 10 नम्बर वडाका सङ्घ संस्थाहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु।
यसमा बोल्ने हो र?
त्यसमा बोले अरूले पनि सुन्छन्, के भयो त? सबैले सुन्छन्, केही हुन्न, बोल्नुहोस्।
ल यसो ल, मेरो नाम मनवीर गुरुङ,
हजुरको नाम भनेर? मनवीर गुरुङ, यहीँ हो घर?
घर यहीँ हो, घाँसा नि भन्छ मलाई, घाँसा दाइ नि भन्छ, चिन्छ तपाईँले मलाई, चिन्नु।
ए हो। अब यो के भएको खास तपाईँले के बुझ्नु भएको यो?
अब यसको कुरा के छ भने अब लामो कथातिर जानुभन्दा अब ठिक छ, बुझाएको कुरा भन्दा नि के कुरा छ भने तपाईँको अब यसको इतिहास त लामो छ। म 25 सालमा आएको, मैले बुझेको त म 86 वर्ष भयो, मैले सत्य कुरा बोल्नुपर्छ, म झुटा कुरो बोल्दैन, म उभिएछु, अगाडि मन्दिर छ होइन, मैले बोलेको कुरा त सही त हुँदैन, किनभने न्यायालयबाट टुङ्गिसकेको छ। म त्यसमा मात्रै जाम्बी जस्तो लाग्थ्यो, तपाईँले सोधिहाल्नुभयो। र एउटा कुरो यो भने न्यायालयले टुङ्ग्याएको कुरा मैले यहाँ दोहोऱ्याइरहनु पनि आवश्यकता देख्दैन। तर एउटै कुरा के हो भने मुद्दा किन अगाडि किन जितेर भन्दाखेरि तपाईँको एउटै कुरा के भएको छ, तपाईँको बिहा नहुँदा जग्गा आमाले किनिदिएको हो, बिहा धेरै पछि भएको, उसको बुढा त्यतिखेर उसले जग्गा किन्दाखेरि बुढा भर्खर भर्ती भएको कुन छ हो, म चिन्छु, मेरो घर तन्नु हो, म 25 सालमा आएको होइन। त्यहाँले यो तपाईँको उल्टो पुल्टो हुनाले मुद्दा हारियो। त्यो कुरो त यसलाई मात्रै तपाईँलाई पनि थाहा पाउनु भयो, सबै उसले भनिसकेको छ। अब आज किन जम्मा भएको भन्ने कुरोमा के छ भने धेरै फेर जम्मा भयो। अहिले नेपालमा जनताको सरकार भन्छ, जनधारा ठुलो हो। यहाँ विभिन्न किसिमको आमा समूहहरू छन्, आफ्नो आफ्नो पहिचान लिएर टोल सुधार छ, टोल विकास संस्था छ, वरिष्ठ नेताहरू छन्, चुनाव जितेर आउने नेताहरू छन्, ठुलो नेताहरू छन्। प्रत्येकले उहाँसित हात जोडेर यो मुद्दा मिलाउनुपर्छ, यो घरेसी मुद्दा बहिनीले पाउनुपर्छ। तपाईँले मुद्दा अगाडि बढाएर तपाईँले जिते तापनि बहिनीको पनि हक लाग्छ, यो हाम्रो चाहिँ व्यवहारिक कुरा हो, तपाईँ मिल्नुपर्छ भनेर बारम्बार हामी सम्पूर्ण आमा समूहले, टोल विकासले, हरेक सङ्घ समुदायले हात जोडेर मान्नु भएन, त्यही मान्नु भएन।
दिदीले मान्नु भएन?
त उहाँले मसित के भन्नुभयो भने मैले भन्दाखेरि म हात जोड्छु बा तपाईँसित, बरु म अरूलाई दिन्छु, म दुर्गालाई दिन्न भन्यो। यसो माने मैले बुझेन, बरु अरूलाई भन्नु अरूलाई दिन्छु भन्यो। सम्पत्ति पर्सेन्टै छ उसको, यसको म व्याख्या नगरौँ। त्यस कारणले अहिलेको लडाइँ भनेको के हो जस्तो मलाई लाग्छ भने तपाईँको एउटा हामीले कुरा गर्दाखेरि एउटा श्रीमानको मानहानि भयो, न्यायाधीशको, न्यायाधीश छिनेको मुद्दामा हामीहरू लागिरहेको छ। त्यो अवश्य तपाईँहरूले बुझ्नु भएको छ होइन। किन मानहानि भयो भनेर भन्यो भनेदेखि हाम्रो नै मानहानि भयो। यत्रो जना हाम्रो महिला सङ्गठनहरू, आमा समूहहरू, टोल विकास संस्था सबै मठ मन्दिरको अध्यक्षहरूले पनि उहाँसित हात जोडेर उहाँ मान्नु भएन र हाम्रो पनि मानहानि भएको जस्तो मलाई लाग्छ। त्यस कारणले म सम्पूर्ण छोरी दिदीबहिनीहरूले के भन्छ भने यो मुद्दामा चाहिँ नि तपाईँले हात नजिउनु होला, खुट्टा नछोड्नु होला, हाम्रो पनि मानहानि भयो। किन भयो भन्दाखेरि तपाईँको हामी एउटा टोलमा बसेर एउटा सानो मुद्दा मिलाउन सकेन भने हाम्रो पनि मानहानि भयो नि, हो किन भन्नुहोस् त? यत्रो चाहिँ नि संसदको अध्यक्ष छन्, टोल विकासको अध्यक्ष छन्, टोल सुधारको छ, सम्पूर्ण भएको जग्गामा दुईवटा व्यक्तिले तपाईँ एउटा व्यक्तिले चाहिँ नि हुँदैन भनेर बारम्बार नियम लाए पनि हामी 3 महिनासम्म मिटिङ बसियो। उहाँ पनि एउटा मिलमिलापको समिति रहेछ, उहाँहरूसित पनि हात जोडियो, दुने उहाँले पनि मिल नानी यो मिल्नुपर्ने केस भन्यो। तर अब न्यायाधीशले त अब मुद्दा चाहिँ टुङ्ग्याउनै पऱ्यो, टुङ्ग्याइदियो। त्यसैले आजको लडाइँ भनेको हाम्रो पनि मानहानि भयो। त्यस कारणले दिदीबहिनीले सब बुझ्नुहोस्, तपाईँहरूको पनि मानहानि भएको छ, तपाईँले प्रयास गर्नुभयो मिलाउनुको लागि, सक्नु भएन। त्यस कारणले यसको लागि हाम्रो लडाइँ भनेको अहिले यो हो। किनभने दुर्गा यहाँबाट निक्लिनन्, कतै जबरजस्ती निकाल्यो भने त्यसको जिम्मेवारी चाहिँ नि सम्बन्धित विभागले लिनुपर्छ। पूर्णबहादुरले लिने हो कि रत्नले लिने हो कि प्रशासनले लिने मलाई थाहा छैन। त उहाँले कागज बनाउनुपर्छ। दुर्गा कतै आत्महत्या भयो केही भयो भने हामी हो भने भन्छ भने दुर्गा खुल्लो निक्लेर जान्छ। त्यस कारणले मेरो भनाइ यही हो। त्यसलाई अब सत्यता कुरो यही हो। अब मुद्दामा त आइजेलो कुराहरू हुन्छ, केही हुन्छ, जुधाउँछ मुद्दा हारिन्छ होइन, त्यही हो। त्यस कारणले मेरो भनाइ यही हो। र दिदीबहिनीहरूले हात नजिउनुलाई सत्यको लडाइँमा हामी लाग्नुपर्छ। तपाईँ हाम्रो सबको मानहानि भएको छ। एउटा पूर्णबहादुर र एउटा चाहिँ नि रत्नले गर्दाखेरि यत्रो जनता दुःख पाएको छ, यत्रो समस्या दुःख पाएको छ। आजदेखि कुरा यो 2 वर्ष 3 वर्ष कुरा भयो, हात जोडियो। म बुढो मान्छेले 10 बेर हात जोडेको छु, तर उहाँ भन्नुहुन्छ अरूलाई दिन्छु दुर्गालाई दिन्न भन्छ। त्यस कारणले यसको समस्या यो हो र मेरो भनाइ यही हो। तपाईँले कति बुझ्नु भएको छ कति बुझ्नु भएन, नबुझायो भने बुझाएर चाहिँ लेखिदिनु भनिदिनु।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो आमा समूहका दिदीबहिनीहरू र यहाँ सम्पूर्ण उपस्थित भक्त र भलाद्मीहरू र आज जुन यो घरमा मेरो भक्तबहादुर
नाम भन्नु त हजुरको? भक्तबहादुर। ए
कार्की, यो आजको यो विषय सम्बन्धमा मैले केही एक दुई शब्द यसो कुराहरू राख्ने उसमा गइरहेको छु। जुन आज यस जुन घरबाट मान्छेलाई हटाउने भन्ने सम्बन्धी जुन आज यो प्रोसेस अगाडि बढिरहेको छ, यो सम्बन्धमा सत्य र साँचो कुरा, वास्तविक कुरो भन्नुपर्दा म खास गरी यसै टोलको, यही रामबजारकै टोलको मान्छे र खास मैले भन्नुपर्दा यही ठाउँको यो जग्गा जुन छ त्यो जग्गा लिएको हाम्रो आमाले नै जग्गा लिएर यो उनीहरूले आमाले नै यो सम्पूर्ण त्यो घरहरू बनाएर बसोबास गरिरहेको ठाउँमा अहिले अपरझट दिदीले, घरको दिदी नै मुख्य मान्छे भएकोले दिदीले नै यो व्यवहारहरू गर्दै जानुपर्ने अवस्था भएको हुँदा र जुन यो जग्गा लिँदाखेरिको परिस्थिति थियो त्यो क्रममा म पनि यसमा सम्मिलित छु। जग्गा लिने क्रममा उहाँको आमा पनि अहिले हामीले दिदीभाइ भन्ने गर्थ्यौँ। जग्गा लिएको डमरबहादुर कार्कीसँग, डमरबहादुर मेरो भाइ, भाइको नि दिदी भएपछि दाइको नि दिदी भयो, त्यहीको हिसाब किताब लिएर अहिले हामीलाई उहाँले मामा भान्जी यो क्रमले हामी अगाडि बढेर आइरहेका थियौँ। र यसरी आमाले लिएको जग्गामा अहिले विवादहरू बढ्दै गयो। अगाडि विवाद बढ्दै गइसकेपछि अहिले सानो अवस्थामा बहिनी भएको र कानुनी प्रक्रिया जति सबै आमाले लिएको जग्गामा पनि दिदीले कानुनी प्रक्रिया फेरि अर्को राइनाम खडा गरेर त्यो राइनाम अनुसारबाट उसले दिदीले आफ्नो हक कायम गरेर कानुनी प्रोसेसले मिलाएर गएर त्यो जग्गा आफ्नो नाउँमा कायम गरेर जानुभयो, तर जानुभएको रहेछ। र त्यसमा अगाडि कुराहरू राख्नुको लागि बैनीलाई कुनै किसिमको थाहा भएन। आमा पछिको बाउ पछिको आफ्नो घरमा दाई दिदीहरू नै सर्वेसर्वा हुने भएकोले र दिदीकै विश्वासमा बैनी पर्यो र दिदीले के गर्यो उसलाई थाहा भएन। दिदीको काम स्यास्ता मिलाउँदै गयो, स्यास्ता मिलाएर जग्गा जति सबै उसले आफ्नो नाउँमा, यो घर आफ्नो नाउँमा उसले काम गरेर राखेको अहिले हामी सबैले देख्यौँ। र कानुनी प्रक्रियाले भन्दा कानुन मिलाएकोले कानुनी हिसाबले गर्दा यो जग्गा त जो छ उसले आफूले हेरेर अहिले लास्ट मुद्दा जित्यो कानुनी प्रक्रिया मिलाएर। तर वास्तवमा के छ भन्दा कानुन मात्रै ठुलो कुरा होइन, व्यवहारिक हिसाब र हामी स्थानीय हिसाब र हामी घर गाउँ टोलको हिसाबले भन्नुपर्दा एउटै घरको आमा र छोरी दुइटै छोरी बराबर गरेर आमा छोरी गरेर उनीहरू परिवार गरेर आमाले लिएको सम्पत्ति मै भनेर अहिलेसम्म अहिले जुन विवाद परिरहेको छ र ती सम्बन्धी छोरी नै कान्छी छोरी चाहिँ यसै घरमा बसेर यहीँ जन्म भएर यही घर लिएपछि यहीँ आएर बसेर बसोबास गर्दै अहिलेसम्म आए। र उनी दिदी चाहिँ अब जाहिर खाने प्रक्रियामा उहाँ देश विदेश कता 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 के के कसरी लाग्नुभयो, उहाँको आफ्नै ठाउँमा छ। हामी सामान्य हिसाबले हामीले आएर भन्नुपर्दा यो जग्गा कानुन उसले जे जस्तो सुकै मिलाए तापनि व्यवहारिक हिसाब किताब र बाहिरी नियमले हामीले भन्नुपर्दा जग्गा उसले पनि पाउनुपर्ने हुन्छ। दुईवटा दिदीबहिनीको हो, एउटाले मात्रै हुँदैन। अहिले मेरो मात्रै हो भने निकाल्न लागेको छ, तर त्यसरी निकाल्दाखेरि अलि अन्याय पर्छ कि त्यो मिल्दैन कि भन्ने हामी सबैको एउटा त्यो सम्बन्धमा हामी सबै यसलाई पनि परिरहेका छौँ। यसलाई अहिले हामीले लिएर आउँदा अदालतको लागि हामीले कुनै किसिमको हामीले दोष दिनु हुँदैन। प्रमाणको आधारबाट अदालतले फैसला गर्यो, तर प्रमाणै मात्रै सबै कुरो होइन, व्यावहारिक कुरोको हिसाब किताब लिएर देखे जानेको र वास्तविक सत्य तथ्य कुरो त्यो बहिनीको पनि त्यहाँ हक हुने हुन्छ।